म चाहिँ फेरि एकदमै यो दुईजनाको बिचमा हेरिदिउँ भनेर नि यहाँ हाम्रो बहिनी सरिता सुब्बा बहिनीले आज मलाई भेट्नु आउनुभएको थियो है।
यहाँ के दिनुभएछ है? अब भुत जस्तै रहेछ,
अनि के ल्याइदिएको छ म देखाउँछु है तपाईँहरूलाई। ल हेर्नु, एकदमै एक्साइटेड छौँ है हामी चाहिँ।
भुत जस्तै है।
के हरियोदेखि पनि निलो भइसक्यो म त होइन, गरम सिङताममा फेरि यहाँ चाहिँ फोन हरायो अरे हौ एकजना दिदीको, भर्खर हामी त्यहाँ गएर आएको है। सिङताममा पनि चोरहरू चाहिँ एकदमै बेसी रहेछ है, छप्पा छप एकैछिन 2 मिनटमा फोन हरायो अरे एउटा दोकानदारको चाहिँ, कुच्याउँछ होइन। यो पनि दार्जिलिङ जत्तिकै कन्जस्टेड रहेछ है यहाँको पनि, सिङतामको पनि होइन। यहाँको छुट्टिने समय पनि भयो मलाई, म चाहिँ उहाँलाई यहाँसम्म पुऱ्याउनु आएको हामी चाहिँ हो।
होइन अझै होइन, रम्फू त पर हौ।
बाई बाई, फेरि भेटौँ ल, अब भोलि पर्सि भेटौँ ल।
बाई।
हरियोदेखि पनि निलो हुनु आँटिसक्यो सिङताममा।
यता चाहिँ दिदी जानु आँट्नु भएको छ।
ल तपाईँ चाहिँ हस्पिटल गएर जानुहुने?
नाम पनि सरिता दिदी भन्नु माथि हाम्रो सरिता दिदी जस्तै।
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ नेक्स्ट डे सिङताममा रहेको, अनि अहिले भएर बाहिर देखाउँछु है म कुन साइडमा। अनि यहाँ हाम्रो बहिनीको क्यान्टिनमा आज एकदमै मिठो मिठो बिहानको खाना आएको छ, देखाउँछु है म तपाईँहरूलाई। आइरहँ जस्तो भयो त हौ, सधैँ आइरहँ जस्तो भयो त। यहाँ हेर्नुहोस् है, यहाँ खाना छ, यहाँ टिम्बुरको अचार छ, वा यहाँ पक छ, यहाँ सुकुटी छ, कान आम्मामा बेसी भयो भेराइटी।
कति अब आफ्नै मान्छेलाई पनि इन्ट्रेस्ट दिनु।
यहाँ हेर्नु, यहाँ दाल छ, अचारहरू छ है। अब चाहिँ हामी खान लागिरहेको छौँ, अहिलेबाट भेटौँ है। यहाँ हेर्नु न, वाउ पक, सुकुटी, बफको दही, निङ्गुरेको अचार। यतै भाँडामा माझ्दै बस्ला जस्तो भयो त हौ क्यान्टिनमा खाँदै मिठो मिठो। अब भरे भेटौँ है बाहिर कुन साइडमा छ भनेर। टासिडिङको साइडहरूको चाहिँ हिँड्नुहुन्छ भने चाहिँ यो ठाउँमा पनि गाडी रोकेर खान सक्नुहुन्छ है तपाईँले, एकदमै दामी पाउँछ। अरू त्यहाँदेखि लोकल कुखुराहरू तपाईँले हुन्छ नि, अब लोकल कुखुराको वाचिपाहरू पनि पाउनुहुन्छ यहाँनिर है। ल भेटौँ है। हेलो, ए सिङताममा चाहिँ एकदमै गरम छ, आमामामा हेर्नु नि गाडी पनि। अनि मलाई चाहिँ बहिनी अगाडि चाहिँ मनु बहिनी, पछाडि हिँड्ने सरिता सुब्बा बहिनी। अहिले चाहिँ हामी पर गेट टुगेदर भएर पनि भिडियो बनाएर पनि म चाहिँ बहिनी सरितालाई पुऱ्याउनु जाँदैछु है। उहाँ चाहिँ अब रम्फू जानुहुन्छ। फिलहाल चाहिँ सिङताममा हरियोदेखि पनि निलो भइसक्यो म त होइन, गरम सिङताममा फेरि। यहाँ चाहिँ फोन हरायो अरे हौ एकजना दिदीको, भर्खर हामी त्यहाँ गएर आएको है। सिङताममा पनि चोरहरू चाहिँ एकदमै बेसी रहेछ है, छप्पा छप एकैछिन 2 मिनटमा फोन हरायो अरे एउटा दोकानदारको चाहिँ, कुच्याउँछ होइन। यो पनि दार्जिलिङ जत्तिकै कन्जस्टेड रहेछ है यहाँको पनि, सिङतामको पनि होइन। भेटेर खुसी,
एकदम ह्याप्पी।
ह्याप्पी। अब चाहिँ तपाईँ चाहिँ जानु पऱ्यो रम्फू है,
माझीटार।
माझीटार
म चाहिँ जानु चाहिँ रम्फूको गाडीमा जान्छु।
गर्नु चाहिँ रम्फू। अनि ड्युटी चाहिँ कहाँ हो, रम्फू हो कि
ड्युटी त ममरिङ हो, ममरिङ।
मामरिङमा हो? जाइडसमा गर्नुहुँदो रहेछ नि त है। औ लु, सिङताम पनि दार्जिलिङ जत्तिकै कन्जस्टेड रहेछ हेर्नु त, यता र उता पनि छैन हो।
भन्दा
गर्मी पनि कन्जस्टेड पनि मलाई त त्यस्तै लाग्यो। यहाँ हेर्नु सबै भ्लग गर्नेहरू मात्रै छ है। आमामामा लु सिङताम। अहिले चाहिँ हामी, म चाहिँ बहिनी सरितालाई छोड्नु आएको है, सरिता बहिनीलाई छोड्नु आएको।
मजिटा।
अन्त चाहिँ त्यहाँदेखि सरिता खासै फेसबुकमा आइडी चाहिँ हाङमा हाङमा छ, तर
सरिता हो, सरिता दिदी हो।
त्यो चाहिँ मेरो नानीको उयो छ।
खास रियल नानीको नाम रहेछ नि त, नानीको नाममा चाहिँ आइडी खोल्नु भएको रहेछ उहाँले, तर खास गरी चाहिँ सरिता सुब्बा रहेछ होइन। अब चाहिँ हामी उहाँलाई छोडेर चाहिँ एकछिन सानोतिनो सपिङ गरेर, आज स्याटरडे भइहाल्यो, सेकेन्ड स्याटरडे, भोलि त टाप घरमा पनि। अब चाहिँ बहिनीलाई म यहीँ छोडेँ, उहाँ चाहिँ जानुहुन्छ एकछिन हस्पिटल जाने काम छ अरे, त्यहाँदेखि चाहिँ लाग्छ रम्फूको गाडीमा है। हाम्रो चाहिँ अलिअलि अलिअलि हाम्रो चाहिँ
शिलाजी।
शिलाजी
सक्की के छ, अलिअलि सकिन्छ भनेको झनै सक्की अरे। मैले त्यो शिलाजी भन्दाखेरि पुरा सबै जुझेँ क्या म चाहिँ।
फिलाजी राख्नु, फिलाजी भन्दैछ त, फिला कसको
छुट्टिने समय पनि भयो मलाई, म चाहिँ उहाँलाई यहाँसम्म पुऱ्याउनु आएको हामी चाहिँ हो।
होइन अझै होइन, रम्फू त पर हौ।
बाई बाई, फेरि भेटौँ ल, अब भोलि पर्सि भेटौँ ल।
बाई।
हरियोदेखि पनि निलो हुनु आँटिसक्यो सिङताममा।
यता चाहिँ दिदी जानु आँट्नु भएको छ।
ल तपाईँ चाहिँ हस्पिटल गएर जानुहुने?
नाम पनि सरिता दिदी भन्नु माथि हाम्रो सरिता दिदी जस्तै।
भरे कल गर्नुहोस् न ल पुगेर। हुन्छ बाई बाई।
बाई बाई, बिस्तारै जानु ल।
ल बाई, टेक केयर।
ल आम्मा, आज त यति डरलाग्दो गरम भयो है।
भर्खर आइपुगेको। आज दिनभरिको प्रोग्राम चाहिँ के भयो भन्दाखेरि चाहिँ एकजना सरिता भन्ने सुब्बा बहिनी पनि मलाई भेट्नु आउनुभएको थियो। गिफ्ट पनि दिनुभएको छ, म अनबक्सिङ गर्छु है, त्यो के छ मलाई थाहा छैन, त्यसको भिडियो अलग्गै बनाउँछु। अनि त्यसै गरेर है आज चाहिँ एकदमै मस्त मस्त गफ भयो, खाइयो, थोडा थोडा सपिङ गऱ्यो है। अब चाहिँ खलखली भइरहेछ, अब चाहिँ नुहाएर चाहिँ झ्याप्पै सुत्नुपर्छ। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा। भोलि चाहिँ म फर्किन्छु है टासिडिङ।
यस्तो
हेलो, अहिले चाहिँ रात परिसकेको छ। यहाँ हाम्रो मनु बहिनी र म चाहिँ फेरि एकदमै यो दुईजनाको बिचमा हेरिदिउँ भनेर नि यहाँ हाम्रो बहिनी सरिता सुब्बा बहिनीले आज मलाई भेट्नु आउनुभएको थियो है।
यहाँ के दिनुभएछ है? अब भूत जस्तै रहेछ,
अनि के ल्याइदिएको छ म देखाउँछु है तपाईँहरूलाई, ल हेर्नु, एकदमै एक्साइटेड छौँ है हामी चाहिँ।
भूत जस्तै है।
के दिनुभयो है यहाँ? म घरमा लगेर खोलेको थिएँ कि तर
खुसी लाग्यो, मैले भनेको थिएँ जस छ रहेछ।
त्यस्तै लाग्यो, त्यही रहेछ, कप होला हो।
हजुर, त्यस्तै देखेँ मैले पनि।
बिचरा है, मलाई चाहिँ
के ल्याइदिउँ के ल्याइदिउँ भन्दै थियो नि त हो, यो ल्याइदिएको होला हौ। मलाई भन्नुहुँदै थियो कि ल्याइदिउँ के ल्याइदिउँ भयो भन्दै थिएँ।
सरिता बहिनीले हेर्नुहोस् है। वा दामी रहेछ त कप। मेरो त साँच्ची नै कप पनि थिएन। यसलाई चाहिँ ब्लु टी चाहिँ ट्याक्कै है, खोल्नु त कान्छी, तातो पानीमा लाएर चाहिँ।
ठ्याक्कै यो ऐना पनि रहेछ।
ऐना पनि रहेछ साँच्ची, मेरो फुटिरहेको थियो ऐना, चाहिएको थियो, फुटिरहेको थियो।
ए हो, ए ठक्कै हाल्यो हो ए चिया।
ए यसमा चाहिँ टक्कै, वा दामी रहेछ है।
अनि त्यो बिहान टक्कै यो बन्द गरेँ, अन्त ऐना हेरेँ अनि खाएँ।
ऐनाहरू खायो है। मलाई टक्क तातो पानीमा ब्लु टीहरू लाएर टक्क गरेँ यो लगेर है।
कस्तो मजाको है।
यो त हामीले क्यारी गरेर झोलामा खानु पनि सक्छ नि, लिक हुँदैन नि त। ल thank you so much Sarita बहिनीलाई है।
दिदीको गिफ्ट कस्तो मजाको है, वाइटमा।
मजाको रहेछ है, जत्रो दिँदा पनि मायाले दिएको हो है एकदम, त्यसको लागि thank you so so much है। मैले त दिनुहुन्छ भनेर सोचेको पनि थिइनँ होइन, तर ल्याइदिनु भएछ, एकदमै दामी लाग्यो तर मलाई यो।
को कोलाई मन पर्यो भन्नुहोस् है।
अब भोलिदेखि चाहिँ यसमा ब्लु टी खाने बेला भयो है। Thank you so much, good night.